Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द नमस्कार। यो एभेन्युज खबरको सङ्केत हो। हामी डेभलपमेन्ट फोरममा छौँ। दर्शकवृन्द, यति बेला स्थानीय सरकारका प्रमुखहरूको कार्यकाल उत्तरार्धतर्फ आइरहँदा उहाँहरूको काम गराइको स्पिड बढ्दो छ। एक त समय कम छ, अर्कोतिर कोरोना महामारीका कारणले आम जनताका अगाडि गरेका बाचाहरू पुरा गर्न हम्बे हम्बे देखिरहेका पालिका प्रमुखहरूलाई यति बेला यो चुनौतीको घडी बन्दैछ। यो बिचमा के भए, के प्रयत्न भए, असहजता के रहे, अब आम जनताले गरेका अपेक्षा पुरा गर्न सक्नुहुन्छ त? यी प्रश्नहरू हामीले सोध्दै आइरहेका छौँ। आज पनि हामी छलफल गर्दैछौँ एकजना कर्मठ मेयरज्यू, जो सोच्ने बित्तिकै गरिहाल्नुपर्छ भन्ने सोच राख्ने मेयर हुनुहुन्छ। गण्डकी प्रदेशको स्याङ्जा जिल्लाको गल्याङ नगरपालिकाका मेयर भूपराज अधिकारी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ मेयर साहब।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु, आराम छु।
यो समय पनि त्यस्तै छ, आराम हुनुहुन्छ हुनुहुन्न भन्न पनि अलिक गाह्रो छ है।
त्यो त अब परिस्थिति समय आउँछ।
शारीरिक रूपमा आराम भए पनि मानसिक रूपमा चाहिँ फेरि यसलाई अन्यथा नलागोस्, जुन हतारो छ नि तपाईँहरूलाई, बडा बिमारको अवस्था छ, अब सकिने हो कि होइन, जनताका अगाडि त बोल्न त बोलियो, अब के भनेर कोरोनाको बहाना बनाउन पनि सम्भव नहोला होइन। त्यस कारणले अहिले निकै हतारो छ नगर प्रमुखहरू, पालिका प्रमुखहरूलाई, उपप्रमुखहरूलाई, वडा अध्यक्षहरूलाई बडा जटिल अवस्था छ। त्यस कारणले यो जटिल अवस्थालाई कसरी सामना गर्ने भनेर पनि हताश त लाग्छ नि मेयर साहब, होइन?
छैन, हताश छैन। हामी निर्वाचित भइसकेपछि हामीले निर्वाचनको मुखमा जे प्रतिबद्धता जनतालाई गरेका थियौँ त्यसलाई हामीले सूचीकृत गरेर त्यसलाई बिस्तारै हामीले योजना बनाएर त्यो योजनालाई प्रारूपमा हामी काम लाग्ने स्पिडमा जाँदै थियौँ। केही केही महामारीका कारणले हाम्रा कामहरूलाई डिस्टर्ब हुनु स्वाभाविक हो र हामी सुरुमै यो नयाँ संरचनामा निर्वाचित भइसकेपछि केही नीति विधि कानुन बनाउने, त्यसलाई सिस्टममा ल्याउने, अझ नितान्त नयाँ नगरपालिकाहरू जस्तै हाम्रो जस्तो नगरपालिका त हामी आफ्नै पालिकाका बिल्डिङहरू बनाउनु पर्ने, त्यसलाई व्यवस्थापन गर्न पर्ने काम हामी सुरुबाटै लागिरहेका छौँ। र मेरो सन्दर्भमा कुरा गर्नुहुन्छ भने म 100% नै म अहिले ह्याप्पी छु कामबाट।
तपाईँ शिक्षण पेसाबाट हाम फालेर यतातिर आउनु भएको छ, अहिले राजनीतिमा आउनुभयो होइन, नगरपालिकाको नेतृत्व सम्हाल्न आउनुभयो। एउटा शिक्षकले वर्षभरिका आफूले गरेको प्रयत्न चाहिँ उसले त्यो विद्यार्थीको रिजल्टमा देख्छ नि, त्यो मार्कसिटमा हेर्दाखेरि बल्ल त्यसको चाहिँ इन्डिकेटर भनेको त मार्कसिट हो नि होइन। तपाईँ त त्यो ह्याबिटबाट त्यहाँबाट हुर्केर आउनुभएको, तपाईँको लामो इतिहास त्यहाँनिर छ। त्यस कारणले रिजल्ट बिनाको उपलब्धिलाई पनि उपलब्धि भन्न सकिन्छ मेयर साहब?
अब यस्तो यो कन्टेक्समा तपाईँलाई मैले के भन्न चाहन्छु भने पहिला हामी कुन भूगोलमा बस्छौँ, त्यहाँका आधारभूत जनताको जीवनस्तर के खालको छ, तिनीहरूको आवश्यकता पहिचान गर्ने, तिनीहरूलाई क्याटेगोराइज गराउने, तिनीहरूको आवश्यकता र क्षमता र तिनीहरूको सबै कुरालाई म्यानेजमेन्ट गरेर लैजानु प्रमुख त्यो पालिकाको प्रमुखको प्रमुख दायित्व हुन्छ। त्यसमा आफ्नो जनताको जीवनस्तरलाई पहिचान गर्न सकिएन भने र उनीहरूको व्यवस्थापन गर्न सकिएन भने रिजल्ट नआउने हो। अब मैले चाहिँ जहाँनिर यहाँलाई कुरा गर्दा हाम्रो नगरपालिकाभित्र पूर्वाधार क्षेत्रमा निर्माणको कुरामा, मान्छेलाई सूचित गर्ने कुरामा, रोजगारी स्वरोजगारी गर्ने कुरामा, सबै कुरामा हामी नगरपालिकाले नीति विधि र योजना हामी प्लानिङ गरेका छौँ र काममा लागेका छौँ। त्यसमा केही कामहरू गर्दा गर्दै जाँदा विलम्ब रहने, योजना बनाउँदा ढिलो हुने कुरो स्वाभाविक रहलान्, तर त्यसलाई रिजल्ट आएन, सुरु गरेन, भएन भन्नु चाहिँ अस्वाभाविक रहन्छ। किन सबै कुरा 5 वर्षमा सबै फाइनल हुने त होइन, अर्को 5 वर्षमा अर्को प्लानिङ काम हुन्छ, अर्को 5 वर्षमा अर्को प्लानिङ काम हुन्छ। हामीले हाम्रो संस्कार र संस्कृतिलाई समेत लिँदै विकासको नयाँ मोडलमा गएनौँ भने आधारभूत जनताको अहिले तपाईँलाई लाग्छ नि सरकारहरूले गर्न सकेन, किन भन्दा त्यो नीतिविधि र संस्कारलाई एडप्ट गर्न नसकेको कारणले त्यो रिजल्ट नदेखिया हो। जसले त्यसलाई भिजन बनाउन सक्छ, तपाईँको संस्कारसित जोड्न सक्छ, संस्कृतिसँग जोड्न सक्छ, त डेभलपमेन्टलाई पनि त्यहाँसँगै लिएर जान सक्छ, त्यो डेभलपमेन्ट नै रिजल्टफुल हुन्छ। अनि समाजवाद पनि त्यहीँबाट आउने हो,
परिवर्तन त जनताको आँगनमा, दैलोमा, चुलोमा देख्नु पर्यो नि त मेयर साहब, होइन?
स्वाभाविक एकदम।
त्यो मैले तपाईँलाई अघिदेखि सूचक भनिराखेको छु, त्यो इन्डिकेटर के छन्? जनताले ओहो मेरो मेयर साहबले चाहिँ केही गर्नुभयो भन्ने त्यस्तो केही परिवर्तन देखिया छ?
ल अब तपाईँलाई मैले एउटा मात्रै कुरा भने, अब अहिले मैले नयाँ बनाउन लागेको जुन घर निर्माण गर्न लागेँ, म गत वर्ष पनि त्यही काम गर्ने भनेर मैले प्लानिङ गरिसकेको थिएँ। कोही पनि विपन्नलाई घरबाट बाँकी नराख्ने। तर जब अब नेपाल केन्द्रीय सरकारले 50,000 दिएर जनता आवास कार्यक्रम भन्छ, जनताले लगेर घर बनाउन सक्दैन। त हामी नगरपालिकाले के गर्यौँ अथवा हाम्रो गल्याङ नगरपालिकाले के गर्यौँ, हिजोको तपाईँको संस्कारलाई हामी एडप्ट गऱ्यौँ। संस्कार के थियो हिजो? तपाईँको गाउँमा एउटा घर जल्यो भने सारा गाउँले मिलेर त्यो घर बनाइदिन्थे। त्यो कसैले डाँडा भाटा लान्थे, कसैले खर लान्थे, कसैले अथवा ढुङ्गाले छाउने भने ढुङ्गा लान्थे, अथवा मेलामा जान्थे, अथवा कसैले अन्न अनाजहरू चाहिँ उठाएर कसैको आगलागी भयो भने अथवा विपन्न भयो भने त्यसलाई त्यसरी घर बनाउने चलन थियो। त्यो कुरा अहिले बिर्सेँ। त्यो संस्कार हो हाम्रो। त्यो संस्कारलाई अहिले मैले चाहिँ त्यसलाई जोड्नको निम्ति मैले नगरपालिकाबाट 2 लाख रुपियाँ नगरपालिकाको पैसाबाट मैले दिने प्रतिबद्धता गरेर निर्णय गरेर त्यो काम सुरु भएको छ। र स्थानीय क्लब, हामा समूह वा कुनै सङ्घ संस्था वा कुनै राजनीतिक दलका चाहिँ भातृ सङ्गठनले किन नहोला हामी गर्छौँ भन्यो भने हामी उनीहरूलाई श्रमदानमा ल्याएका छौँ। त्यो भनेको हिजोको कल्चरलाई जोडेको। विकास र कल्चरलाई सँगै लान सकेन भने जनताले चाहिँ के भन्दा ल सरकारले मात्रै विकास गर्दैछ, त्यो मात्रै होइन, सरकार एउटा अङ्ग हो, त्यसलाई जनताले साथ दिने हो।
विपन्नहरूले घर पाए त?
अब विपन्नको घर बनाउने अभियान सुरु छ। हामी यो वर्ष चाहिँ 100-150 कति सक्छौँ त्यो बनाउँछौँ, अर्को वर्ष अर्को प्याकेजमा जान्छौँ। मलाई लाग्छ यो मेरो अवधिभरिमा कोही विपन्नको घर बाँकी रहँदैन। गल्याङ नगरपालिका हाम्रो एउटा मोडल नक्सा छ, सबैको घर बनाउने अभियानमा हामी लागेका छौँ।
अब किसानको अवस्था हेर्ने हो भने जब औषधि उपचार गर्नु पर्यो ऋण काट्नुपर्ने, जब कुनै चाडपर्व आयो ऋण काट्नुपर्ने अवस्थाबाट केही माथि आएको छ तपाईँको नेतृत्व आइसकेपछि?
अब मेरो नेतृत्व आइसकेपछि गल्याङ नगरपालिकामा हामी कृषिका क्षेत्रमा मलाई लाग्छ पहाडी बेल्टमा, म गर्वसितै भन्छु, पहाडी बेल्टमा तराईमा के कति उत्पादन छ, तर पहाडमा हामी उत्पादनमा धेरै लागतमा हामी पैसा दिएर, जस्तै अब म तपाईँलाई उदाहरण दिउँ, हामी आलुको क्षेत्रमा हामी पकेट बनाएर करिब हामी 10 करोड जतिको आलुको बिउ र खाइन आलु गरेर हामी बाहिर बिक्री गरेका छौँ। त्यो मात्रै होइन, हामी कहाँ अहिले दुधमा चाहिँ नेपालभरिमै तपाईँले अब हेर्नुभयो भने दुधमा त हामी 15 रुपियाँ प्रति लिटरमा हामी किसानलाई चाहिँ नेपाल सरकारको दुध विकास संस्थानको मूल्यमा बेचे बापत उसले चाहिँ हामीले उसलाई हामी 15 रुपियाँ दिन्छौँ। ह्याप्पिनेस छन् किसानहरू, खुसी छन्। तर
एक लिटरको 15 रुपियाँ अनुदान दिन्छ,
15 रुपियाँ अनुदान आउँछ। म एउटा मात्रै उदाहरण दिउँ, किन नधान्ने, किन नधान्ने?
कसरी धान्न सक्छ मेयर साहब?
धान्ने कुरा त सजिलो छ। हामी कहाँबाट पैसा चाहिँ बचत गरेर लिएर आएको छौँ? आफ्नै पालिकाको डोजर बनाएको छौँ, कमिसनमा हामी डोजर चलाउनु दिएको छैनौँ। अब तपाईँको कम्तीमा पनि 700-800 स्वरोजगार भए, 827 जनाले चाहिँ गत वर्ष चाहिँ अनुदानको पैसा लिन सफल भए, उनीहरू स्वरोजगार भए र सयौँ मान्छे चाहिँ प्रत्यक्ष रोजगारी भएको छ।
एउटा किसानले एउटा गाई एउटा भैँसी पाल्छ, दुध बिक्री गरेर त्यहाँबाट आएको पैसाले घर व्यवहार, छोराछोरी पढाउनेदेखि लिएर अनेक कुरा धानिराखेको हुन्छ। तर त्यो उसले पालेको चाहिँ गाई वा भैँसी किलामै मर्यो भने त्यहाँबाट भोलि चाहिँ उसले कसरी उठ्न सक्छ? त्यो उठ्न।
त्यो त त्यो बिमा हुन्छ, तपाईँको बिमाबाट 90% उसले क्लेम लिन्छ। नेपाल सरकारले त्यसलाई 75% दिन्छ, 25% स्थानीय सरकारले हाल्छ।
अब अर्को प्रसङ्गमा जाउँ मेयर साहब, जस्तो तपाईँको पालिका मात्र होइन, देशभरिका पालिकाहरूको एउटा निकै जटिल अवस्था छ, किनकि युवाहरू यसप्रति पालिकाभित्रै बस्न अथवा जिल्लाभित्रै बस्न, गाउँ बस्न अवसर देखिरहेका छैनन्। यो 3.5 वर्षको बिचमा युवाहरू काठमाडौँ बसेका, पोखरा बसेका, बुटवल बसेका युवाहरू चाहिँ अथवा विदेश बसेका युवाहरू अब गल्याङ फर्किनुपर्छ भन्ने खालको अवस्था बनिया छ मेयर साहब, एकदम नढाँटिकन भन्नुहोस् त।
अब मैले उहाँहरूलाई के आह्वान गर्न चाहन्छु भने हामी तिनवटा सेक्टर छ। उहाँ कमर्सियल बिजनेसियल सेक्टरमा जाने हो कि प्रोडक्सनमा जाने, अब प्लान्टको प्रोडक्सनमा जाने हो कि एनिमलको प्रोडक्सनमा जाने हो। उत्पादन नभइकन प्रशोधन र उद्योग जन्मिँदैन। तपाईँ 500 कुखुराको मात्रै कुरा गर्नु न ल, त्यसको इन्सुरेन्सको ग्यारेन्टी नगरपालिकाले गरिदिन्छ, मार्केटिङको ग्यारेन्टी गरिदिन्छ, सफ्ट लोनको ग्यारेन्टी गरिदिन्छ, अनि केही पैसा अनुदान दिएला। अनुदानको पैसा चाहिँ एजुअल यति दिन्छु म अहिले भन्न सक्दिनँ। तपाईँ त्यसको मात्रै बिजनेस प्लान गराउनुहोस्। तपाईँको चितवनको ठुल्ठुला हेचरीदेखि सारा गर्ने फर्म चाहिँ इन्डियाको माग गरेको छ, अनि अर्काले उत्पादन गरेको छ, बसेर खाने अनि सम्भावना छैन देख्ने भनेर कुरा गरेर अर्थ लाग्छ। त्यस कारणले यो प्लानिङ पनि नगरपालिकाले अहिले गराउँदैछ।
युवाहरूको आशा जाग्ने त्यो अवस्था बनिया छ मेयर साहब?
यो छ स्वाभाविक। अब चाहिँ तपाईँको मानौँ एउटा दुईवटा गाई पालेर 20 लिटर दुध बेच्दा उहाँलाई दैनिक चाहिँ 20.300 रुपियाँ त अनुदान गयो त, 9 300 भनेको त 30 3 9 10,000 त अनुदान गयो। 10,000 अनुदान त दुधको पैसा आयो, ग्यारेन्टी भयो कि। अनि हामी कुखुराका अब कुखुराको कार्यक्रम पनि ल्याउँदैछौँ, विपन्नमुखी विपन्न आत्मनिर्भर। हामी 2 लाख कुखुराको चल्ला हामी अब फुल उत्पादन गर्ने चल्लाको वितरण कार्यक्रम म बनाउँदैछु। 500देखि सुरु गराइदिने ल, विदेशबाट फर्केर आउनेलाई युवालाई 500बाट सुरु गरेर भन्ने, त्यसको बेच्ने ग्यारेन्टी ल्याइदिने, मासु बेच्ने ग्यारेन्टी ल्याइदिने, त्यसको भ्यालु एड गर्ने नयाँ काम के हो त, उहाँले त सोच्नु पऱ्यो नि त।
अधिकांश, सबै म भन्दिनँ, अधिकांश पालिकाहरूको फोकस देखिने विकासमा, जस्तो बाटो बनाइदिइहाल्ने होइन, पिचै गरिदिइहाल्ने होइन, अरू अरू देखिने विकासहरूमा बढी फोकस छ। तर त्यो नगरभित्र, त्यो पालिकाभित्र बस्ने त्यहाँका बालबालिका, त्यहाँका अपाङ्गता भएका व्यक्ति, वर्षौँदेखि पीडित भएका महिला दिदीबहिनीहरू, ज्येष्ठ नागरिक बुवा आमाहरूको विषयमा चाहिँ खासै चासो दिएर कार्यक्रम गरे पनि केही दिवसका, महिला दिवस, बाल दिवस यस्ता दिवस मनाउने बाहेक खासै बढी चासो नदिएको गुनासो स्वयं उपमेयरहरू पनि गर्दै आउनु भएको छ। तपाईँको पालिकामा चाहिँ के छ सर, स्पष्टता छ?
मलाई यो कुरा थोरै अलिकति मलाई यसमा यो विषयमा तपाईँले भन्ने कुरा मलाई पनि रिलाइज छ। हाम्रो डेभलपमेन्ट के रहेछ भने चाहे तलदेखि माथि छ, एकताका हामी स्कुल मात्रै बनाउँदा विकास प्रेमी भयौँ, अहिले बाटो मात्रै खन्दा हामी विकास प्रेमी हौँ भन्ने हामीलाई फिलिङ भयो। त्यो केही ह्याङ फिलिङ मैले पनि सोचेँ होला, तर मेन कुरा यसलाई योजनाबद्ध भएन। योचोटि मैले अहिले अस्ति मात्रै चाहिँ मैले नगर अस्पताल बनाएर ठिक्कै सुरु गर्ने बेलामा एउटा सामुदायिक हस्पिटललाई म त्यो लिएर नगर अस्पताल बनाउने काममा म लागेको थिएँ। ठ्याक्कै कोभिड आयो, त्यसले केही केही डिस्टर्ब गरेकै हो। अस्ति मात्रै मैले त्यो स्वास्थ्य बिमाको काम शुभारम्भ गरेर त्यसलाई केही काम अध्ययन गर्दा तपाईँको महिलाहरू अथवा अपाङ्गहरू, बालकहरू धेरै रोगी भएको, तिनीहरूको चाहिँ चेतनामा हामी काम गर्न नसकेको कुरा यो स्वाभाविक हो। किन भन्दा केही केही कुरा हामीले भएका कुरालाई हामी सबै सरकारमा सबै तहमा बस्नेले स्वीकार गर्नुपर्छ। यो सफिसियन्ट सोचे जति त्यति धेरै काम गर्न हामी पनि सकेका छौँ। तर मैले अहिले के अनुभूति गरेको छु भने अब हामी बालबालिका र स्वास्थ्यको क्षेत्रमा उत्पादन र फुड हेबिटलाई चेन्ज गर्दै हामी स्वास्थ्यसँग पनि रिलेटेड भएर जानुपर्छ। सबभन्दा ठुलो विकास भनेको जनशक्ति नै रहेछ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन लिइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने।
यो समुदायले ज्येष्ठ नागरिक, महिला, अपाङ्गता भएका व्यक्ति, बालबालिका, सीमान्तकृत समुदाय, विपन्नको त तपाईँले कुरा गरिहाल्नुभयो, उहाँहरूले चाहिँ यो अहिलेको पालिका नेतृत्व चाहिँ मेरा लागि हो भन्ने अवस्था चाहिँ बन्न सकेन भन्ने एउटा त्यो चासो पनि हो कि मेयर साहब। किनभने अहिलेको व्यवस्था किन परिवर्तन भयो भने तिनै निमुखा, तिनै विपन्नहरू, तिनै गरिबहरू होइन, तिनै मजदुरहरू, उनीहरूले न्याय पाएनन्। उनीहरू सधैँ पहुँचवालाहरूको भागमा मात्रै सबै कुराहरू पर्यो भन्ने जुन मैले अझ छुट्याएँ दलित समुदाय अझ होइन, उहाँहरूको न्याय सँगसँगै यो व्यवस्था पनि त बलियो हुन्थ्यो होला नि होइन?
अब ठ्याक्कै आधारभूत तहको वर्गमा पुग्नको निम्ति केही योजनाहरू निर्माण गर्नुपर्ने अझै पनि जरुरी छन्, त्यसका नीति विधि बनाउनु पर्ने जरुरी छन्। त्यो तह र त्यो विकास भएन भने पालिकाहरू सक्षम, सफल र राम्रोसँग अगाडि बढ्न देखिँदैन। कतिपय मान्छेहरूमा जनसमुदायमा के भ्रम छ भने सरकार भनेपछि सबै कुरा दिनुपर्छ भन्ने छ। सरकारले त टेक्नोलोजी दिने, त्यसलाई त्यसका चाहिँ अरू पक्षमा हेर्ने, मिलाउने, स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्ने, त्यसलाई राम्रो वैज्ञानिक बनाउने काम सरकारको रहनेछ। त कतिपय ठाउँमा यो अब हामी त अब तपाईँको 3 वर्ष 3.5 वर्ष बित्यो, अब तपाईँको हिसाब लाउँदाखेरि हाम्रो 1 वर्ष चुनाव निर्वाचनमै गयो, दोस्रो वर्ष हामीले चाहिँ धेरै कार्यक्रमहरू हेर्ने बुझ्ने, प्रदेशले पढाउने सिकाउने गर्दा हामी त्यहीँ अलमल भयौँ। तेस्रो वर्ष हामीलाई कोभिडले खाएको कुरा एकदमै थाहा। तर अब धेरै पालिकाहरूका मेयरहरूलाई मलाई लाग्छ अब धेरै कुरा उहाँहरू मेच्योर्ड हुँदै जानुभएको छ, धेरै कुरा हामी बुझ्दै गएका छौँ। र तपाईँले भनेकै अब यस्तो छ, हामी निस्केर पनि कहीँ बाहिर चाहिँ चन्द्रमातिर जाँदैनौँ, त्यही पालिका त बस्छौँ नि त होइन।
बुझिसक्दाखेरि निस्किने बेला हुन्छ होइन?
जिम्मेवारीमा रहन्छौँ रहन्नौँ त्यो सेकेन्डरी कुरा हो। तर सोसियल जिम्मेवारीमा मैले त तपाईँलाई भन्छु, म त के भन्दा सबभन्दा मलाई विश्वास लाग्ने कोअपरेटिभ मुभमेन्ट हो। सहकारीबाट आन्दोलन गर्नुपर्छ, सहकारी आन्दोलन गरेर विकासका पूर्वाधारहरू समान वितरणको न्याय प्रणालीमा जानुपर्छ, सबैले त्यो विकासको फल चाख्न पाउनुपर्छ भन्ने तपाईँले जुन कुरा त्यो धारणासँग जाने मेरो चाहिँ कुरा हो।
समाजवादी अवधारणा नै हो नि होइन?
समाजवाद भनेको त तलको आधारभूत तहको मान्छेलाई तपाईँ एउटा बेर्नो चाहिँ एउटा बेर्ना उसको घरमा पुग्यो भने पनि उसले राम्रोसँग रेखदेख गर्न सक्यो भने त्यहाँबाट त्यसले अगाडि बढ्ला भन्ने नै कुरा हो।
समान वितरण हो होइन समाजवादी। एउटा कुरा खुसी लाग्छ, जस्तो मेयर साहब म एउटा सन्दर्भ उठाइहालेँ, यो विपन्नकै कुरा गर्दाखेरि जो तपाईँसँग मेयर साहब नमस्कार भन्दै तपाईँको कार्यालयमा आइपुग्दैन र जो तपाईँलाई बाटोमा भेट्दाखेरि पनि अलि पर बस्नुपर्छ, नजिक गएर बोल्दाखेरि पनि डराउँछ, त्यस्तो ठाउँमा तपाईँ आफै पुग्नुभयो है, विपन्नको बस्तीमा घरमा आफै पुगेर उनीहरूसँग भलाकुसारी गरेर उनीहरूको घर भत्किएको घर देखेर आफैले बनाउन थाल्नुभयो होइन?
होइन, मलाई त लाग्छ अब मैले त्यो जुन विपन्न कहाँ पुगेँ नि, जुन मैले मोडल बनाएँ, त्यो क्लबहरू 8वटा 6वटा क्लबहरूलाई मैले राखेर ग्यादरिङ गरेँ, तपाईँ युवाहरूलाई मैले प्रशिक्षित गरेँ, ओरिएन्टेसन गरेँ। दिनभरि खेलेर बस्ने युवा अथवा दिनभरि बेरोजगार युवाहरू तपाईँको टेक्निक ढङ्गले उहाँहरूलाई मैले कन्भिन्स गरेँ नि। त्यो चाहिँ एउटा मोडल कन्भिन्स गरेपछि उहाँहरू काममा लाग्नुभयो। म त्यहाँ आफू उनकै घरमा पुगेँ, उहाँको घर आफै हेरेँ, तर त्यो घर मलाई मुटु छोयो कि उहाँलाई 50,000 जनता आवास भनेर टिन दिएर उहाँले घर बनाउन सक्नुहुँदैन। उहाँ न भूकम्पमा पर्नु भएको थियो, न चाहिँ उहाँको छाब्रो जिन्दगीभरि घर नै थिएन।
त्यहाँ पुगेर जुन मोडल बनाइयो नि, त्यसले के भन्दा एउटा गरिबको त घर त बन्यो, कम्ती बास त बस्ने हो त होला, उसलाई हतार होला, छिटो चाहियो भन्ने होला, फेरि हामी बनाउँछौँ भनेपछि कतिपय त हामीलाई प्रेसर पनि सुरु गर्छन् नि त, उसको छिटो। तर हामी 2 वर्षभित्र यो जुन मेरो समयावधिभित्र हामी टोटल घर बनाउने बजेटमा विनियोजन गर्छु, सबैको घर सम्पन्न गराइदिन्छु र मैले घोषणा नै गर्छु कि गल्याङ नगरपालिकामा घर नभएको एकजना नागरिक पनि छैन भन्ने उसलाई चाहिँ हामी घोषणा गराउने जुन म प्रतिबद्धता कमेन्ट गरेको छु, त्यो अभियानमा म अब निरन्तर लाग्ने कुरा छ। त्यति मात्रै होइन, मैले चाहिँ बायो ऊर्जा, उसका घरमा एउटा गाई पनि होस् सकेछ, उसले गाई पाल्छु भन्यो अथवा भैँसी पाल्छु भन्ला, अथवा उसले चाहिँ 5वटा 7वटा बाख्रै पाल्छु भन्ला, त्यो समेत पुँजीको व्यवस्था गरिदिएर जीवनमा एउटा राम्रो अनुभूति गरोस् भन्ने मेरो चाहना हो।
ठ्याक्कै ठ्याक्कै सरकार यहीँनिर चाहिएको हो सर। जस्तो तपाईँले अहिले एकजना विपन्न व्यक्तिले जुन खालको महसुस गर्नुभयो नि, अब तपाईँले घर बनाइदिए, तपाईँ जानुभयो र देख्नुभयो र तपाईँले नगएर तपाईँले नदेख्नु भएको भए त उसको घर कहिल्यै बन्दैन थियो होइन। त्यस कारणले जुन उहाँले जसरी न्याय पाउनुभयो, तपाईँका नगरभित्रका विपन्न दलित बालबालिका महिला जो वर्षौँदेखि हाम्रो नीति, हाम्रा कानुन, हाम्रा व्यवहारका कारणले प्रताडित भएकाहरूले अपनत्व गर्ने खालको नगर चाहिँ बन्छ होइन मेयर साहब?
हजुर हजुर भन्छ। कुरा के हुन्छ भने हामीले उनीहरूलाई दैनिक स्वरोजगार बनाउन सक्दा र उनीहरूको जीवन लाइफ सिस्टममा ग्यारेन्टी लिँदा, जस्तै अहिले मैले स्वास्थ्य क्षेत्रमा एउटा प्रोग्राम बनाउँदैछु, के भन्दा उनीहरूको स्वास्थ्यको विपन्नलाई बिमा पनि निःशुल्क गरिदिने, राज्यले दिने 1 लाख रुपियाँ भनेको छ। त्यसमा ठुलो रोग भयो भने 1 लाखभन्दा बेसी रोग भयो भने उसलाई कतिसम्म अधिकतम लान सकिन्छ, त्यसको पनि एउटा फन्डिङ कोच बनाउने, त्यो नगर अस्पतालबाट सुरु गर्ने। म नगर अस्पताल बनाउन खोजेको, सुरुमै मैले नगर अस्पतालको कन्सेप्ट लिएर आएँ कि नगरपालिकाले विपन्नहरूको एउटा मोडालिटीको कार्यक्रम बनाउने भनेर भनेको छ। केही वर्षभित्र म गल्याङ नगरपालिकाका जनतालाई स्वास्थ्यको पनि म ग्यारेन्टी लिन्छु।
मेयर साहब, तपाईँलाई लाग्छ मैले धेरै काम गरेको छु, तपाईँको टिमले हरेक दिन व्यस्त, मेयर साहब सधैँ व्यस्त हुनुहुन्छ, तपाईँका कर्मचारी सधैँ व्यस्त हुनुहुन्छ, तपाईँहरूले एलोकेट गरेका बजेटहरू सधैँ खर्च हुन्छ होइन। तपाईँहरूलाई लाग्छ धेरै काम गरेको छु, तर जनताले पालिकाले त के पनि गरेन भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
अनि उहाँहरूले भन्नु स्वाभाविक हो, तर मैले भन्ने कुरा पनि के भन्दा मैले सबै काम गरेँ सकेँ भन्ने कुरा होइन, काम गर्न धेरै बाँकी छ, तर जति गरेँ, कहाँबाट सुरु गरेँ, कति काम भयो, त्यसमा खुसी हुने हो। अनि अरूले भन्नुभन्दा पहिला आफूले गरेको काममा आफू खुसी हुन सक्यो सके, ह्याप्पिनेस आफूमा आयो कि आएन भन्ने कुरा मेजर
मेयर साहब, अब यो 3.5 वर्ष करिब जान लागे पनि तपाईँसँग 1.5 वर्ष त छ होइन। हेर्ने हो भने 1.5 वर्षमा त धेरै ठुलो काम गर्न सकिँदो रहेछ। तपाईँहरूले गरेको खास काम भनेको त यो 1 वर्ष नै हो। सुरुमा आउने बित्तिकै तपाईँहरूसँग स्थानीय सरकार सञ्चालन ऐन करिब 1 वर्षमा आइपुग्यो, ऐनै थिएन, कार्यालय थिएन, कर्मचारी थिएन, अनेक जटिलताका बिच तपाईँहरूले खास 1 वर्षमा यो प्रगति गर्नुभएको हेर्ने हो भने अब 1.5 वर्ष तपाईँहरूका लागि त धेरै ठुलो समय हो। आशा छ, जनताले आशा मारिहाल्नु पर्ने अवस्था छैन मेयर साहब, होइन?
छैन। अब मैले तपाईँलाई एउटा कुरा भने, बाहिर हुँदा पनि त त्यो नगरपालिकाको निम्ति हामी सामाजिक काम धेरै गर्न सक्छौँ, जिम्मेवारीमा भोलि नरहँदा पनि धेरै बोर्ड थिङ्किङ गरेर काम गर्न सक्छौँ। अब त खुल्ला हुँदा त झन् धेरै हरेक क्षेत्रमा हामी काम गर्न सक्छौँ। मसँग काम गर्ने विचार छ, योजना छ, अनि त्यसलाई चाहिँ इच्छा शक्ति छ होइन। त्यो कुरा चाहिँ तपाईँले जुन कुरा राख्नुभयो, म अब शारीरिक रूपबाट अस्वस्थ नहुने बेलासम्म त्यहाँको जनतालाई म हरेक क्षेत्रमा प्लानिङ गरेर काम गर्न सक्छु।
हुन्छ मेयर साहब, तपाईँसँग धेरै विषयमा छलफल गर्न बाँकी नै थिए, योजना बनेका प्रश्नहरू पनि सोध्न पाइएन। पक्कै दिन अर्को दिन पक्कै आउनेछ तपाईँसँग यसै गरी छलफल गर्ने, त्यति बेला छलफल गरौँला। आजका लागि समयका लागि धेरै धेरै धन्यवाद मेयर साहब।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले गण्डकी प्रदेशको स्याङ्जा जिल्लाको गल्याङ नगरपालिकाको मेयर भूपराज अधिकारीज्यूसँग छलफल गऱ्यौँ। सुन्दा अपत्यारिलो लाग्ने कुरा उहाँले यथार्थता हो भनेर दाबी जिकिर गर्दै हुनुहुन्छ। गल्याङ नगरपालिकामा कोही पनि गरिब हुँदैनन्। अहिले हेर्ने हो भने गल्याङ नगरपालिकाले गरेका प्रयत्न हेर्ने हो भने 1 लिटर दुधमा 15 रुपियाँसम्म अनुदान दिने पालिका सायदै अरू नेपालमा होलान्। यसरी गरिब कृषि किसान विपन्नलाई प्रमोट गर्दै गरेको नगरपालिकाको वर्तमान नेतृत्वले गरोस्, प्रयत्न गरोस्। 1.5 वर्ष अझै बाँकी छ। साँच्चै मेयर साहबले भने जस्तै गल्याङ नगरपालिकामा गरिब भन्दा पनि दुखी मान्छे देख्न नपरोस्, सुखी मान्छे मात्र देख्न पाइयोस्, हामी पनि यो कामना गर्छौँ। आजको लागि यो छलफल यति नै। आजका अतिथि भूपराज अधिकारीसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।